पोलिट ब्युरो सदस्यको हैसियतले भर्खरै निर्वाचित धादिङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्यको हैसियतले र यहाँ उपस्थित हुनु सांसद कमरेडहरूकै पनि एउटा नेता भएको हैसियतले म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, अभिवादन गर्न चाहन्छु। भविष्यका दिनमा पनि यो धादिङ जिल्लालाई लाल किल्ला बनाइरहनको लागि महत्त्वपूर्ण योगदान रहिरहने तपाईहरूबाट आशा एवं विश्वास गर्न चाहन्छु। कमरेडहरू, सम्पूर्ण समर्थक शुभेच्छुक मित्रहरू, धेरै लामो तपाईहरूको बीचमा कुरा गर्नु छैन। मैले तपाईहरूको माझमा हामी दुईवटा पार्टीका बीचमा गठबन्धन निर्माण गरेर निर्वाचनमा जाने टुङ्गो भइसकेपछि यही धादिङ बेसीमा पार्टी कार्यालयको आँगनमा दुईटै पार्टीका नेता कार्यकर्ताहरूको समुपस्थितिमा हामीले भनेका थियौँ कि यो धादिङ जिल्लालाई हामीले लाल किल्ला, दुईटा पार्टीको मिलेर लाल किल्ला होइन। अब यदि माथि नेताहरूले पार्टी एकता गर्न आनाकानी गरे भने धादिङ जिल्ला आफैले नै यो एकता प्रयास अगाडि बढाउनेछ। यो कुरामा हामी 6वटा टाउकाहरू प्रतिबद्ध छौँ। म तपाईहरूसँग त्यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा, म तपाईहरूसँग 2048 सालदेखि म संसदमा पटक पटक प्रतिनिधित्व गर्दा हामीलाई भोट नहाल्ने मान्छेहरूले हामीसँग समस्या राख्न अप्ठ्यारो मान्ने चलन थियो। अब म तपाईहरूसँग भन्न चाहन्छु, 70मा चुनाव लडेर हामी जितेर गएको बेलामा पनि यही हामीसँगै भएका माओवादी केन्द्रका साथीहरूले हामीसँग कुरा राख्न अप्ठ्यारो मान्नुहुन्थ्यो। अब हामी दुई पार्टी एकताबद्ध भएर आएका छौँ। हामी यो पनि भन्न चाहन्छौँ कि एमाले र माओवादीको मात्रै हामी प्रतिनिधि होइन, धादिङ जिल्लाका 3,37,000 भन्दा बढी जनसङ्ख्या सबैको हामी प्रतिनिधि हो। सबैले हामी सबैका समस्या समाधान गर्न हामी ध्यान दिनेछौँ। तेस्रो कुरा, यो धादिङ जिल्लालाई समृद्ध धादिङ बनाउने मात्रै होइन, यो धादिङ जिल्लाका सबै नेता कार्यकर्ताहरूले साथ दिनुभयो भने मैले यो प्रदेशको मुख्यमन्त्रीको हैसियत निभाउनको लागि म योग्य छु भन्ने कुरा पनि म भन्न चाहन्छु। त्यो कुरामा हाम्रो पार्टी माओवादी केन्द्र सबैका साथीहरूको साथ सहयोग आशा पनि गर्न चाहन्छु र अन्तमा।